नमस्कार साथीहरू, आज म तपाईहरुलाई आगामी दिनहरुमा चाहिँ नेपालको शेयर बजार बुलिस हुने अथवा बढ्ने केही आधारहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। बजार बढ्ने आधारहरू। पहिलो नम्बरमा रहेको छ ब्याङ्कमा तरलता सहज हुनु। केही दिन अघि सरकारले बजेट होलिडे मनाएको थियो, तर हिजो भर्खर राष्ट्रपतिले विनियोजन विधेयक 2078 प्रमाणीकरण गर्नुभएको छ, जसको मतलब हुन्छ सरकारले चाहिँ बजेट खर्च गर्ने बाटो खुल्ला भएको छ। दोस्रो बुँदा रहेको छ रेमिटान्स। चाडपर्वहरू नजिकिँदै जाँदा चाहिँ विदेशमा रहेका नेपालीहरूले चाहिँ रेमिटान्स बढाउँदै जानुहुनेछ, जसको कारण तरलता सहज हुन सहयोग गर्नेछ। तेस्रो कारण रहेको छ 30 अर्बको रिपो बिक्री गर्दै राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले चाहिँ बजारमा तरलता चाहिँ सहज बनाउनको लागि 30 अर्ब बराबरको रिपो बिक्री गरेको छ। अब दोस्रो पोइन्ट रहेको छ बोनस सिजन सुरु हुनु। ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2077-78 को नाफाबाट चाहिँ आकर्षक लाभांशहरू घोषणा गर्न थालिसकेका छन्। आजसम्म कामना विकास ब्याङ्कले 19.47% लाभांश प्रस्ताव गरेको छ। सानिमा ब्याङ्कले 17.89% लाभांश घोषणा गरेको छ। माछापुच्छ्रे ब्याङ्कले 13.30% बोनस र 0.70% चाहिँ तपाईको नगद गरी जम्मा 14% लाभांश घोषणा गरेको छ। चौथो पोइन्ट रहेको छ, तेस्रो पोइन्ट रहेको छ भदौ 15 सम्मको नाफा जोडेर लाभांश बाँड्न पाउने व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले भदौ 15 सम्मको नाफा जोडेर लाभांश घोषणा गर्न सक्ने व्यवस्था गरेको छ, जसले गर्दा हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाभांश दरमा वृद्धि हुनेछ। अब चौथो पोइन्ट रहेको छ आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासिकको वित्तीय विवरण प्रकाशित गर्ने समय नजिकिँदै। कोरोनाको असर कम हुँदै गएकोले ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ब्याङ्कमा रहेको लगानी योग्य रकमलाई चाहिँ लगानी गरेर चाहिँ आफ्नो कर्जा विस्तार गरेका छन्, जसले गर्दा चाहिँ आउने पहिलो त्रैमासिकमा ब्याङ्कहरूले मनग्गे नाफा कमाउने हामी अनुमान गर्न सकिन्छ। पाँचौं बुँदा रहेको छ लगानीकर्ता र नियामक निकायको वार्ता सफल। 16 बुँदे माग राख्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको पुँजी बजार सुधार सङ्घर्ष समिति र धितोपत्र बोर्डबीच सहमति भएको छ, जसले चाहिँ आगामी दिनमा बजारलाई दिगो तथा स्थायी बनाउन सहयोग पुग्ने हामी अपेक्षा गर्न सकिन्छ। अब छैटौं बुँदा रहेको छ करेक्सन समाप्त। यो बुलको सबैभन्दा ठुलो लगभग 500 अङ्कको करेक्सन लगभग सकिएको हामी अनुमान गर्न सकिनेछ है। भदौ 2 गते हालसम्मकै उच्च बिन्दु 3198.6 बिन्दुबाट करेक्सन भएको बजार 2698.25 को बिन्दुबाट पुनः अर्को बढ्दो गति समाएको छ। बजारका विश्लेषकहरूबाट आगामी दिनमा चाहिँ बजारले 4200 सम्मको यात्रा तय गर्ने अनुमान गरिएको छ, जसले गर्दा चाहिँ लगानीकर्ताहरूको मनोबल उच्च भएको र आगामी दिनमा चाहिँ बजार सुपर बुलिस मोमेन्टममा जाने हामी अनुमान गर्न सकिन्छ। हस्त साथीहरू, आजलाई यति नै। आगामी दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।